धरती यो आकाश तिमीले देखायो। यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो। आमा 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 आमा।
हेर यो अल्छी अहिलेसम्म सुतिरहेछ। ओ उठ्नु पर्दैन, घाम कहाँ पुगिसक्यो, छिटो उठिहाल। तिमीले मलाई हिजो बेलुका के भनेर बाचा गरेको थियो बिर्स्यौ?
के भनेको थियो?
दिमाग ठाउँमा भए पो थाहा हुन्छ त। तिम्री आमालाई वृद्धाश्रम पुर्याउनु पर्छ कि पर्दैन? छिटो उठ न हौ अल्छे, अहिले वृद्धाश्रम पुर्याउनु भने म माइत गइदिन्छु नि फेरि, याद गर त्यो कुरा।
ल ल हुन्छ। आमा पार भइसक्नु भयो।
छिटो जाऊ, छिटो छिटो। तिम्री आमालाई तिमी गएर हेर न, मलाई के सोध्छौ? छिटो गइहाल, के अल्छी गरेको? कहिले यो आमै घरबाट निस्किन्छ न, म आनन्दले बसौँ। भात पनि रुचेको छैन, यति यति भात खाइन्छ अब।
त्यसकै खुसीको लागि मैले केसम्म गरेको थिइनँ। त्यसलाई भनेर मैले सारा संसारसँग नराम्रो गरेँ। त्यसकै लागि मैले आफ्नो जीवनको सबै खुसीहरू त्यागिदिएँ। आफ्नो उमेर, आफ्नो जीवन, आफ्नो सारा खुसी मैले त्यही सन्तानको लागि तिलाञ्जली गरिदिएँ। तेरो खुसीको लागि म जे पनि गर्छु बाबु। तँलाई
लु जाउँ आमा,
आमा
मैले तँलाई छोड्नु नै पर्ने गरी त के गरेको थिएँ र बाबु? आखिर यो बुढेसकालमा मलाई आफूसँग छुटाउने नै भइसकेन।
म भेट्न आइरहन्छु नि आमा, जाउँ।
त्यो अन्धकार नचिनेको ठाउँमा मैले तँ बिना कसरी बस्नु? यो घरमा तेरो बाबुको चिनो थियो, निशानी थियो। जताततै मलाई तेरो बाबुको झल्को लाग्छ बाबु। यो घरमा
म जन्मे तिम्रै सेवा,
तँसँगको बाल्यकाल सारा संसार निशानी छ मेरो यो घरमा बाबु।
आज त्यही पापी समयले चुपचाप गरायो।
म कसरी बस्न सक्छु र तँ बिना बाबु?
म भेट्न।
आइरहन्छु नि आमा,
आमा
मलाई एक्लै बनाइस्, तैँले कहिले दुःख नपाउनु। तँलाई तेरो छोराछोरीले सधैँ राम्रो गरून् बाबु। म तँलाई सम्झिन्छु जहाँ गए पनि।
आमा साँच्चै जानु लाग्नु भएको हो र? यो छोरो पनि कस्तो जन्माउनु भएको हो, आफ्नै आमालाई वृद्धाश्रम लगेर छोड्ने।
भएको म केही बोल्दिनँ नानी, यसलाई तैँले कहिले नराम्रो नगर्नु। मैले यसलाई बडो दुःखले हुर्काएको छु, धेरै मायाले हुर्काएको छु। यसलाई कहिले पनि तैँले नराम्रो नगर्नु, नराम्रो नभन्नु।
म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप।
मैले गर्दा नै तिमीहरूलाई भारी भएको रहेछ, नराम्रो भएको रहेछ। अब मिलेर बस्नु दुईजना। म बुढी मान्छे, अलिक दिनपछि पनि मरि नै हाल्थेँ। अहिले पनि तिमीहरूलाई राम्रो होस्, मलाई केही चाहिँदैन। म गएँ, बस्नु तिमीहरू राम्ररी। तँ जान्छस् कि?
आमा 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 आमा।
कस्तो आनन्द भयो मलाई आज। मुटुकै काँडा थिएँ, बल्ल निस्केर गएँ। म कति खुसी छु आज। ठिक्क पऱ्यो स्याल मऱ्यो शान्ति रमायो, ठिक्क पऱ्यो स्याल मऱ्यो शान्ति रमायो, ठिक्क पऱ्यो स्याल मऱ्यो शान्ति रमायो। आहा!
यो धरती यो आकाश तिमीले देखायो, यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो।
आमालाई छोडेर आयो त। अनि सुन, कुनै पनि चाड पर्व पूजा पाठमा घर नटेक्नु भन्यौ?
त्यो त भनिन।
किन नभनेको त?
आमा आमा
जाऊ त्यति भनेर आऊ, होइन भने तिमी पनि घर टेक्नु पर्दैन।
आमा आमा।
अब यो शान्ति बल्ल शान्तले बस्न पाएँ।
आमा
बाबु सन्चै छौ बाबु?
ठिक छ आमा, दर्शन गरेँ।
यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो।
सर, सर, अहिले भित्र जाने आमालाई तपाईँ चिन्नुहुन्छ?
आमालाई?
वर्षौँदेखि चिन्छु नि भाइ।
अनि तपाईँले त खुट्टैमा पो ढोग्नुभयो त।
यो धरती
यस्तो आमाको खुट्टा ढोग्न पाउनु त जुनसुकै छोराछोरीको लागि गर्वको कुरा हो भाइ।
आमा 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 आमा।
उहाँ जस्तो महान आमा त मैले अहिलेसम्म यो संसारमा देखेको छैन।
आमा।
अनि तपाईँ यी आमालाई कहिलेदेखि चिन्नुहुन्छ?
म यी आमालाई त्यति बेलादेखि चिन्छु जति बेला म एउटा अनाथ आश्रमको म्यानेजर थिएँ। आज म वृद्ध आश्रमको म्यानेजर छु। मेरो सन्तान छैनन्, मलाई एउटा बच्चा दिनुहोस् भनेर कानुनी प्रक्रिया पुरा गरेर 2 महिनाको बच्चालाई आफ्नो सन्तान मानेर लिएर जानुभएको थियो। आज तिनै आमालाई तिमीले घरबाट उठाएर यसरी वृद्धाश्रम ल्याएर फ्याल्दा पनि तिम्रै खुसीको लागि मुसुक्क मुस्कुराउँदै भित्र जानुभयो। उहाँभन्दा महान आमा यो संसारमा अरू को हुन सक्छ र?
मेरी आमा, अनाथ आश्रम, बच्चा, अनि त्यो बच्चा चाहिँ कहाँ छ त सर?
हेर बाबु, त्यो बच्चा अरू कोही नभएर तिमी नै हो।
म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप
मेरो सानो, मेरो जीवनको सहारा मानेर मैले तँलाई यो घरमा भित्र आएको छु। सायद मलाई कहिले पनि तिमीले रुन दिने छैन। मलाई धेरै माया गर्नु है। मेरो सिन्दुर पुछिएपछि अब तिमी बाहेक मेरो को नै सहारा छ? म तिमीलाई कहिले पनि तिम्री आमाको कमी महसुस हुन दिने छैन र मलाई आशा छ तिमीले पनि मलाई मेरो गर्भ शून्य रहेको महसुस हुन दिने छैन बाबु। सधैँ मसँग बसेर हुन्छ त?
म तपाईँसँगै बजार जान्छु।
बजार जान्छु भनेर हुन्छ? पछि म बुढी होला, बिहे गर्ला, अहिले चाहिँ पछ्याएको पछ्याइ गरौँ, भोलि पर्सि चाहिँ देख्न नसक्ने होला मलाई।
तपाईँलाई सधैँ हेर्छु म।
हेर्छु सधैँ मेरो बाबु।
आमा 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 आमा।
यहाँबाट एक कदम अगाडि बढाइ मात्रै हेर त।
आमा